विक्रम सम्वत 2082 को भदौ महिना, त्यो दुई दिन जुन देशले सायद कहिल्यै बिर्सने छैन। सामाजिक सञ्जालमा सुरु भएको एउटा सामान्य जस्तो देखिने विरोध प्रदर्शन कसरी दुई दिनभित्रै पुरै राष्ट्रलाई हल्लाउने सङ्कटमा बदलियो। आज हामी त्यही घटनाको आधिकारिक छानबिन प्रतिवेदनको गहिराईमा पुग्नेछौँ र खोतल्नेछौँ कि आखिर त्यो दुई दिनमा के के भएको थियो।
76, यो एउटा अङ्क मात्र होइन, यो 76वटा जीवनको कथा हो। 76 परिवारको कहिल्यै नपुरिने घाउ हो। कुनै पनि सङ्कटको सबैभन्दा ठूलो मूल्य जीवनले नै चुकाउँछ र यो घटनामा पनि त्यस्तै भयो।
अनि कथा यतिमै सकिँदैन। ज्यान गुमाउनेहरू बाहेक सुरक्षाकर्मी सहित 2522 जना घाइते भए। यो आँकडाले हामीलाई त्यो बेलाको अवस्था कति भयावह र अनियन्त्रित थियो भन्ने कुराको झलक दिन्छ।
मान्छेको ज्यानको त कुनै मूल्य हुँदैन, तर देशले भोगेको आर्थिक क्षति पनि सानो थिएन। झण्डै 85 अर्ब रुपियाँ बराबरको भौतिक सम्पत्ति नष्ट भयो। सोच्नुस् त, 85 अर्ब। यो रकमले देशको विकास कति वर्ष पछाडि धकेलियो होला। त्यसो भए आजको सबैभन्दा ठूलो प्रश्न यही हो, आखिर भयो के? कसरी एउटा अनलाइनमा सुरु भएको युवाहरूको विरोध प्रदर्शनले पुरै देशलाई नै हल्लाइदियो? सरकार नै ढल्ने अवस्था कसरी आयो? ल, अब प्रतिवेदनले के भन्छ, एक एक गरेर हेर्दै जाउँ।
ओके, यो पुरै घटनालाई राम्ररी बुझ्नको लागि हामी यसलाई पाँचवटा खण्डमा हेर्नेछौँ। सुरुमा आगो कसरी सल्कियो, त्यसपछि कसरी त्यो अराजकतामा बदलियो, अनि प्रमाणहरू के के भेटिए, छानबिनले के निचोड निकाल्यो र अन्त्यमा भविष्यमा यस्तो हुन नदिन के गर्न सकिन्छ। ल, सुरु गरौँ पहिलो खण्डबाट।
पहिलो खण्ड, डिजिटल झिल्को, वास्तविक आगो। यहाँ हामी घटनाको जरो के थियो भनेर हेर्नेछौँ। त्यो सानो झिल्को के थियो जसले पुरै देशमा डढेलो लगाइदियो?
प्रतिवेदनले दुईवटा कुरालाई छुट्याएको छ। तत्कालको कारण त्यो झिल्को थियो, सरकारले भदौ 19 गते 26वटा सोशल मिडिया प्लेटफर्ममाथि लगाएको ब्यान्ड। तर यो त केवल एउटा बहाना मात्र थियो। असली कारण त वर्षौंदेखि मनमा जम्मा भएको बारुद थियो। दशकौंको राजनीतिक अस्थिरता, भ्रष्टाचार, बेरोजगारी। मानिसहरूमा यति धेरै रिस थियो कि त्यो विस्फोट हुन एउटा सानो झिल्को मात्रै काफी थियो।
अब जाउँ त्यो दुई दिनको घटनाक्रममा, जब देशमा पूर्ण अराजकता मच्चियो। शान्तिपूर्ण भनिएको प्रदर्शन कसरी यति हिंसक बन्यो त? भदौ 23 गते काठमाडौँमा प्रदर्शन सुरु भयो। सुरुमा शान्तिपूर्णै थियो, तर जब संसद भवनको ब्यारिकेड तोडियो, स्थिति बिग्रियो। पुलिसले बल प्रयोग गर्यो, पहिलो मृत्यु भयो र त्यसले आगोमा घिउ थप्ने काम गर्यो। अब हेर्नुस्, त्यही रात जब सडकमा कर्फ्यू लाग्यो, अनलाइनमा अर्कै खेल चलिरहेको थियो। डिस्कोर्ड जस्ता एपहरूमा मोलोटोभ ककटेल कसरी बनाउने, कसरी आक्रमण गर्ने भन्ने जस्ता कुराहरू हुन थाले। अनि भोलिपल्ट भदौ 24मा त्यो अनलाइनको रिस सडकमा विस्फोट भयो। देशभरि लुटपाट, आगजनी, आक्रमण सुरु भयो र अन्त्यमा सरकार र संसद दुवै विघटन भयो।
ल, यत्रो ठुलो घटना भयो, तर सत्य के हो त? अब हेरौँ छानबिन आयोगले कसरी अनुसन्धान गर्यो, कसरी प्रमाणहरू जम्मा गर्यो।
आयोगको अनुसन्धान निकै गहिरो थियो। उनीहरूले घटना भएको 13वटा जिल्लामा आफै गएर हेरे। पीडित, सरकारी अधिकारी अनि आरोप लागेकाहरूसँग पनि बयान लिए। तर सबैभन्दा महत्त्वपूर्ण थियो डिजिटल प्रमाणको विश्लेषण। हजारौं सीसीटीभी फुटेज, डिस्कर्ड र रेडिट जस्ता सोसल मिडियाका सामग्री, समाचारका भिडियोहरू अनि शङ्कास्पद व्यक्तिहरूको फोन कल रेकर्ड, यी सबैलाई जोडेर घटनाको चित्र बनाउने कोसिस गरियो।
तर, र यो कुरा एकदमै महत्त्वपूर्ण छ, आयोगले आफ्नो रिपोर्टमा आफूले भोगेका समस्याहरूबारे पनि खुलस्त लेखेको छ। जस्तै, घटना यति ठूलो थियो कि सबै ठाउँमा पुग्नै सकिएन। सोसियल मिडियाबाट डाउनलोड गरिएका भिडियोहरू सक्कली हुन् कि होइनन्, कतै एआईले बनाएको डिप फेक पो हो कि भनेर पत्ता लगाउन गाह्रो भयो। यो इमान्दारीले गर्दा रिपोर्ट झनै विश्वसनीय लाग्छ, होइन त?
ओके, यति धेरै अनुसन्धानपछि आयोग के निष्कर्षमा पुग्यो त? ल, अब रिपोर्टको सबैभन्दा मुख्य कुराहरू हेरौँ।
रिपोर्टको सबैभन्दा ठूलो र महत्त्वपूर्ण निष्कर्ष, भदौ 24 गते जुन हिंसा भयो, त्यसको नेतृत्व सुरुमा विरोध गर्ने जेनजीका युवाहरूले गरेका थिएनन्। प्रतिवेदनले प्रष्ट भन्छ, सुरुमा शान्तिपूर्ण विरोध गर्नेहरू र पछि आन्दोलनलाई कब्जा गरेर हिंसा फैलाउनेहरू फरक फरक समूह थिए।
त्यसो भए प्रश्न आउँछ, हिंसा कसले गर्यो त? प्रतिवेदनका अनुसार त्यो भिडमा धेरै थरीका मान्छेहरू घुसेका थिए। मौकामा चौका हान्न पल्केका अपराधी र लुटेराहरू, हिंसात्मक पृष्ठभूमि भएका व्यक्तिहरू, आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न खोज्ने समूहहरू, यहाँसम्म कि राजतन्त्रका समर्थकहरू पनि थिए।
अनि अनलाइनमा बसेर अफवाह फैलाउनेहरूको त कुरै नगरौँ।
अब यो तथ्याङ्कले हामीलाई घटनाको क्रूरता देखाउँछ। ज्यान गुमाएका 76 जनामध्ये 51 जनाको मृत्यु गोली लागेर भएको थियो। 51 जना। यसले सुरक्षाकर्मीले कस्तो र कति बल प्रयोग गरे भन्नेमाथि एउटा ठूलो प्रश्न चिन्ह खडा गर्छ।
यो हिंसा सडकमा मात्रै लडिएको थिएन, अनलाइनमा पनि एउटा युद्ध नै चलिरहेको थियो। खास गरी डिस्कर्ड जस्ता प्लेटफर्महरू यी हिंसाको योजना बनाउने, मान्छे उचाल्ने र अफवाह फैलाउने केन्द्र बने। जस्तै कतै आक्रमण भयो भन्ने झुटो हल्ला फैलाइन्थ्यो अनि त्यही हल्लाको आधारमा अर्को ठाउँमा साँच्चीकै आगजनी हुन्थ्यो। डिजिटल संसारको एउटा झुटले वास्तविक संसारमा कत्रो विनाश निम्त्याउन सक्छ भन्ने यो एउटा भयानक उदाहरण हो।
सुन्नुहोस् त यो मेसेज, अब हामीले मोलोटोभ प्रयोग गर्नुपर्छ। यो भदौ 23 गते दिउँसो 12:43मा एउटा डिस्कर्ड सर्भरमा पोस्ट भएको थियो। यो एउटै वाक्यले देखाउँछ कि आन्दोलन कसरी शान्तिपूर्ण विरोधबाट हिंसात्मक मोडमा प्रवेश गर्दै थियो।
समस्या सडकमा मात्रै थिएन, नेतृत्वमा पनि थियो। प्रतिवेदनले एउटा शब्द प्रयोग गरेको छ, कमान्ड एन्ड कन्ट्रोल फेलियर। यसको मतलब के हो भने सुरक्षा निकायहरू बीच कुनै तालमेल नै थिएन। कसले के गर्ने, कसलाई आदेश दिने केही थाहा थिएन। गुप्तचर निकायले समयमा सूचना दिन सकेनन् अनि माथि बसेका नेताहरूले पनि सही समयमा सही निर्णय लिनै सकेनन्। यही कमजोरीले गर्दा अवस्था नियन्त्रण बाहिर गयो।
ल, जे भयो भयो, अब भविष्यमा यस्तो कहिल्यै नहोस् भन्नका लागि के गर्ने त? प्रतिवेदनले केही महत्त्वपूर्ण सुझावहरू दिएको छ, त्यसलाई हेरौँ। रिपोर्टले चारवटा मुख्य कुरामा जोड दिएको छ। पहिलो, सुरक्षा क्षेत्रमा सुधार। कहिले र कति बल प्रयोग गर्ने भन्ने नियम स्पष्ट हुनु पर्यो। दोस्रो, प्रशासनिक सुधार। सरकारी कामकारभाइ छिटो, छरितो र पारदर्शी हुनुपर्यो ताकि मानिसहरूको गुनासो नै कम होस्। तेस्रो र एकदमै महत्त्वपूर्ण, युवाहरूसँग नियमित संवाद। उनीहरूको कुरा सुन्नु पर्यो। अनि चौथो, डिजिटल साक्षरता। अनलाइनमा आउने झुटो समाचार कसरी चिन्ने भनेर सबैलाई सिकाउनु पर्यो।
त्यसो भए यो रिपोर्ट किन यति महत्त्वपूर्ण छ त? किनभने यो केवल एउटा घटनाको रेकर्ड मात्र होइन, यो त एउटा राष्ट्रले भोगेको पीडाको दस्तावेज हो र त्योभन्दा पनि बढी भविष्यमा यस्तो गल्ती नदोहोर्याउनको लागि एउटा गाइडबुक हो। यसले हामीलाई कहाँ कहाँ कमजोरी भयो भनेर ऐनामा जस्तै देखाइदिन्छ।
रिपोर्टले समस्या देखायो, समाधान पनि देखायो, तर अन्तिम र सबैभन्दा ठूलो प्रश्न बाँकी नै छ। के यी सुझावहरू साँच्चै लागू होलान् त? के हामीले इतिहासबाट पाठ सिकेर यस्ता घटना दोहोरिनबाट रोक्न सक्छौँ? यसको जवाफ समयले नै देला र सायद यो राजनीतिक इच्छा शक्तिमा मात्र होइन, हामी सबैको प्रयासमा निर्भर गर्छ।